विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यति बेला विश्वका 200 भन्दा बढी मुलुक यति बेला सङ्कटग्रस्त अवस्थामा छ। तसर्थ नेपालमा पनि यसले यो कोरोना भाइरसको सङ्क्रमणको बिरामीहरू अहिलेसम्म जो 9 जना भेटिसकेको छ र नेपालमा पनि यो कोरोना भाइरसको सङ्क्रमणका बिरामीहरू बढ्न सक्ने आकलन गरिएको छ। त्यसले गर्दा सरकारले जो 2 हप्ता अगाडिदेखि जुन लकडाउन गरिएको छ, त्यसैले आज हामी तपाईँलाई काठमाडौँ उपत्यकामा रहेका विभिन्न अस्पतालहरूमा कसरी उपचार भइरहेको छ जानकारी दिनको लागि उपस्थित भएका छौँ। वीर अस्पतालमा आइपुगेका छौँ र हामी तपाईँलाई वीर अस्पतालभित्र चाहिँ उपचार सेवा कसरी सञ्चालन भइरहेको छ यो अवस्थामा भन्ने बारे हामी तपाईँलाई जानकारी दिँदैछौँ। र इमर्जेन्सी केस बाहेक अन्य अस्पतालमा हुने अन्य सेवाहरू, अन्य जो जस्तो उपचारहरू चाहिँ अहिलेको लागि स्थगित गरेको छ सबै अस्पतालले। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कि यो वीर अस्पतालले इमर्जेन्सी बाहेकका जो अन्य सेवाहरूलाई चाहिँ बन्द गरिएको छ। वीर अस्पतालले रुगाखोकी ज्वरो जाँच्ने कोठाको लागि छुट्टै कोठा पनि सञ्चालन गरेको छ।
चाप त पहिलाभन्दा त कम छ, तर अब आफूलाई अलिअलि ज्वरो आएको जस्तो फिल भयो भने जो पनि आउँछ। त्यस्तै कोही घाउ चोटपटक लागेर आएकोहरू पनि छ, अरू पनि आउँछ समस्या भएर। हामीले सबैलाई नै हेरिरहेका छौँ।
इमर्जेन्सी विभागतर्फ लाग्छौँ कि इमर्जेन्सीमा कसरी उपचार भइरहेछन्। दर्शकहरू, हामी यति बेला यो वीर अस्पतालको इमर्जेन्सी विभागमा आइपुगेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ विगतमा निकै भिडभाड हुने यो वीर अस्पताल यति बेला लगभग सुनसान मात्रै छ। बिरामीहरूको चाप निकै कम्ती देखिएको छ। सो सरकारले पनि यो वीर अस्पतालमा पनि जो कोरोना भाइरस सङ्क्रमित बिरामीहरूलाई राख्न सक्ने आइसोलेसन वार्डहरूदेखि लिएर जुन बेडहरू चाहिँ निर्माण गरेको छ र तयारी अवस्थामा राखेको भन्ने जानकारी पाएका छौँ।
अहिले चाहिँ स्पेसलिस्ट के भएको छ भन्दाखेरि हाम्रो फिभर ज्वरो आएको बिरामीको लागि चाहिँ छुट्टै क्लिनिक छ। त्यहाँ गएर चाहिँ ज्वरो नापिन्छ, ज्वरोको बारेमा सोधपुछहरू गरिन्छ। त्यो गरिसकेपछि यदि शङ्कास्पद जस्तो लाग्यो कोरोना हो कि होइन भनेर त्यसपछि आइसोलेसनमा हामी राख्छौँ अनि स्याम्पलहरू पठाउँछौँ अनि आइसोलेसनमा रिपोर्ट कुर्छौँ। रिपोर्ट आएपछि अब पोजिटिभ नेगेटिभ के आउँछ त्यो अनुसार हामीले उपचार गराउँछौँ। बाँकी चाहिँ ज्वरो बाहेक अरू जुनसुकै बिरामी आउनुहुन्छ हामी रिसिभ गरेर अनि पहिला जसरी उपचार गरिरहेको छौँ त्यही प्रक्रियामा उपचार भइरहेछ।
नेपालको आम नागरिकहरूको सुरक्षाको लागि, स्वास्थ्यको लागि सम्पूर्ण व्यवस्था गरेको भनेर चाहिँ प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। वीर अस्पतालले सम्पूर्ण बिरामीहरूलाई चाहिँ उपचारको लागि लिइरहेको छ। यति बेला एकजना फेरि एम्बुलेन्सबाट एकजना बिरामी चाहिँ ल्याउनु भएको छ वीर अस्पतालमा। एम्बुलेन्स चालकहरूलाई पनि जो सुरक्षा नभएर चाहिँ हामीले चाहिँ अन्य जिल्लाहरूमा चाहिँ एम्बुलेन्स चालकहरूले नै एम्बुलेन्स चलाउन पनि नमानिरहेको भन्ने अवस्थामा चाहिँ यति बेला एकजना जो चालक भेटिएको छ।
फोनमा गरेर ज्वरो सोरो आएको छ, घाँटी दुखेको छ भनौँ, अहिलेको महामारीको शङ्कास्पदको अवस्था छ भने चाहिँ त्यही अनुसारको सेफ्टी बुटहरू भनौँ न हामीले प्रोटेक्सनको प्रयास चाहिँ गरिरहेछौँ। अब कुनै अवस्थामा चाहिँ कहिले कहिले नहुँदा पनि हामीले गर्न चाहिँ गरि नै रहेछौँ। सकेसम्म चाहिँ सेनिटाइजर सेफ्टीहरू अप्नाएर गइरहेछौँ।
हामी यति बेला यो टेकु अस्पतालमा आइपुगेका छौँ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आइपुगेका छौँ र यहाँको अवस्था के छ, यो टेकु अस्पतालको अवस्था के छ भन्ने बारे हामी तपाईँलाई जानकारी दिनेछौँ।
पहिलाको भन्दा अलिक घटेको, पहिला लगभग दिनको 60-70 कहिलेकाहीँ 100 जना पनि आउँथ्यो शङ्कास्पद आउँथ्यो कुरा बुझ्न त्यो। र अहिले हालसालै चाहिँ नेपाल सरकारले सातै प्रदेशमा यसको जाँच गर्ने सुविधा प्रदान गरिसकेपछि अहिले दैनिक रूपमा हामीले 30देखि 40 जना आउनुहुन्छ सोधपुछ गर्न र उहाँहरूको हामीले सबै कुरा कन्ट्याक्ट हिस्ट्री छ कि छैन, उहाँ कुनै सङ्क्रमित मान्छेसँग कन्ट्याक्टमा आउनुभएको कि छैन, ज्वरो र अरू कफ छ कि छैन, सबै लक्षणको आधारमा हेर्दाखेरि हामीले यहाँबाट दैनिकी 20देखि 30 जनालाई चाहिँ हामीले यहाँ स्वाब तानेर स्वाब उहाँको स्याम्पल लिएर हामीले पारिपट्टिको राष्ट्रिय जनस्वास्थ्य शाखामा पठाउने र पहिलाभन्दा हेर्ने हो भने तुलनात्मक रूपमा चाहिँ अहिले घटेको छ सङ्ख्या।
नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमितहरूको जो बिरामीहरू छ उनीहरूलाई मात्रै उपचारको लागि भनेर यो टेकु अस्पताललाई तोकिएको छ। सरकारले जुन लकडाउन गरेको छ र यो अवधिमा तपाईँ हामी स्वयं नागरिकहरू पनि यति बेला सचेत हुनु पर्नेछ र स्वयं घरमै बसेर यति बेला आम नागरिकहरूले सुरक्षा अपनाउनु नै बुद्धिमानी हुनेछ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ निरज तामाङ, टेकु, काठमाडौँ।